नमस्ते सबैजनालाई। आज 7 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 7.94 अङ्कले घटेको छ। 0.29%ले मार्केट आज घटेको छ। 26.69.51मा मार्केट आज क्लोज भएको छ। गभर्नर बुल 11 बजे सुरु भयो, 11:30मा मध्यम भयो र 1 बजे खतम भयो। 3 बजे बुल नै खतम भयो, मार्केट करेक्सनमा गयो। आज गभर्नरको न्युजले केही पोजिटिभ भएको थियो, त्यसपछि 11:30सम्म मार्केट राम्रै बढेको थियो, त्यसपछि केही करेक्सन भयो। 1 बजे पछि मार्केटमा केही नेगेटिभै सेन्टिमेन्ट देखियो। मार्केट घट्दै गर्दा एडभान्समा 93वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 153वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा एकवटा कम्पनीहरूको प्राइस चेन्ज भएको छैन। र मार्केट गभर्नरको कुरा हिजो नै थाहा पाइसकेको थियो र गुड न्युजमा स्मार्ट मनीहरूले बेचेको नै देखिन्छ प्रायः जसो। गुड न्युज आउनुभन्दा पहिला स्मार्ट मनीहरूले पहिले नै थाहा पाइरहेको हुन्छ र बेच्नु नै छ भने गुड न्युजमा रिटेलरले गुड न्युजमा बाई गर्छ, स्मार्ट मनीहरूले बेच्छ। त्यो कुरा नर्मल हो, त्यो कुरा मैले हजुरहरूलाई बारम्बार भनिरहेकै छु। र टप गेनरमा OMPL, Sindhu, SAPDBL, SADBL, NLG देखिन्छ। SAPDBL त देखिरहेको थियो, SADBL चाहिँ देखिरहेको थिएन। अब डिमान्ड जोनमा छ कि सप्लाई जोनमा छ त्यो कुरा हामीले आइडेन्टिफाई गरेर त्यो डिमान्ड जोनमा छ र त्यसलाई ब्रेकआउटहरू गरेको छ भने हामीले SADBLलाई वाच लिस्टको रूपमा हेर्न सक्छौँ। र टप लुजरमा चाहिँ कुन कुन छ भनेर हेरौँ। SGHC, Matri, PNL, BHPL, Dordi top लुजरमा देखिन्छ। टप टर्नओभरमा राधी, MEN, NGPL, UPCL, HRL देखिन्छ। टप भोल्युममा NGPL, HIDCLP, UPCL, main, Radhi देखिन्छ। र अब जाउँ नेप्सेको टेक्निकल एनालाइसिसतिर। नेप्सेले यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि हामीले इन्डुसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्न मिल्छ भनेको थियौँ। यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ भनेको थियौँ। यो बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, यो बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ, यो बिलो क्लोज भयो भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र 2580लाई पनि ब्रेक गर्छ भने 2445को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ नेप्से भनेका थियौँ। र इन्डुसमेन्ट पछिको पुल ब्याकमा यो एरियामा इन्ट्री गर्न भनेको थियौँ। र यो डबल बटमको प्याटर्न पनि बनाएको छ। यो डबल बटम प्याटर्नभन्दा बिलो क्लोज हुन्छ भने हामीले केही रिस्क म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ भनेको थियौँ। र यो एरियामा इन्ट्रीको लागि पनि हामीले इन्ट्री गर्न मिल्छ भनेको थियौँ। यो 2619-20को एरियामा इन्ट्री गर्न भनेको थियौँ। यो 2608 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ भनेको थियौँ। र मार्केट बढ्दै गर्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया, यो एरिया एउटा स्ट्रङ सप्लाई जोन हो। यो एरिया भनेको ट्रेन्ड लाइन ब्रेक भएको एरिया स्ट्रङ सप्लाई जोन। एकचोटि यो एरियामा रिजेक्सन खान्छ मार्केटले, दुईचोटि यो एरियामा खायो, तिनचोटि यो एरियामा खायो। यो एरियामा के भयो, ब्रेकआउट त गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेकआउट गर्न सकेन। यो भनेको रिटेलरलाई ट्र्याप गर्यो। रिटेलरले के सोच्यो, यो 2740को area supply zone, strong supply zone थियो, त्यसलाई ब्रेकआउट गर्यो। ब्रेकआउट गर्यो भने रिटेलरले यो एरियामा बाई गर्यो। स्मार्ट मनीहरूले रिटेलरलाई यो एरियामा बाई गरेको स्टकहरू यो क्लियर कट सप्लाई जोनलाई ब्रेकआउट गरिसकेपछि रिटेलरलाई यो एरियामा ट्र्याप गर्यो। स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गर्यो, मार्केट करेक्सनमा गयो। यो क्यान्डल पनि त्यति राम्रो क्यान्डल होइन, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। मार्केट केही करेक्सन आउन सक्छ, यो फेयर भ्यालु ग्यापसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। फेयर भ्यालु ग्यापलाई फुलफिल गरेर फेरि माथि जान सक्ने प्रोबेबिलिटी पनि हुन्छ। सिनारी एउटा सिनारी यो फेयर भ्यालु ग्यापबाट फर्किन सक्ने प्रोबेबिलिटी हुन्छ र करेक्सन जान्छ भने फेरि 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हो। त्यो एरियाबाट एउटा पुल ब्याक दिएर फेरि तल नै आउन छ भने 2445देखि 2500सम्म आउन सक्ने प्रोबेबिलिटी भयो। त्यो भनेको अनमिटिगेटेड अर्डर ब्लकहरू छ, त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। एउटा सिनारी यो फेयर भ्यालु ग्यापमा आएर मार्केट माथि जान छ भने स्ट्रङ सप्लाई जुन यो 2740 भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 2800 भयो। 2800लाई पनि ब्रेक गर्छ भने यो फेयर भ्यालु ग्याप 2852देखि 2867 यो फेयर भ्यालु ग्याप भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 3045सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने अल टाइम हाई 3200सम्म जान सक्ने प्रोबेबिलिटी भयो। नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेले आज ट्र्याप गरेको छ, रिटेलरलाई गुड न्युजमा ट्र्याप गरेको छ। यो कुरा गभर्नर आउने भन्ने कुरा यो तल नै थाहा पाइसकेको थियो स्मार्ट मनीहरूले, उनीहरूले त्यो एरियामा नै अलिअलि बाई गरेको देखिन्छ। र यो जुन दिन गुड न्युज आयो त्यो एरियामा सप्लाई जोनलाई ब्रेकआउट गरेर ट्र्याप गरेर मार्केट केही करेक्सनमा गएको जस्तो देखिन्छ। र अब हामीले नेप्सेको भन्दा पनि सेक्टरहरूको कुराकानी गर्दाखेरि हाइड्रो पावर हेरेको एकचोटि। हाइड्रो पावरले यो च्यानलमा चलिरहेको थियो, Higher high higher low higher high higher low higher high higher low बनाइरहेको थियो। यो च्यानललाई ब्रेकडाउन गर्यो, यो एक्सटर्नल लिक्विडिटी लिएको भन्छ हामीले यसलाई। यो भनेको पावरफुल हो, एक्सटर्नल लिक्विडिटी लिनु भनेको पावरफुल हो, रिटेलरले ट्र्याप गरेको छ भन्नु खोजिन्छ। यो एरियामा ब्रेक एक्सटर्नल लिक्विडिटी लियो, यो च्यानलभन्दा माथि नै मार्केट क्लोज गरेको थियो, यो सप्लाई जोन थियो, सप्लाई जोनमा रिजेक्सन खाएको छ। यो एरियासम्म, यो एरियामा आउँछ भने हजुरले बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ विथ भोल्युम भने हजुरले हाइड्रो पावर सेक्टरमा पनि बाइकको लागि हेर्न सक्नुहुन्छ। आजको भोल्युम एभरेजभन्दा माथिको भोल्युम आइरहेछ, आज केही सेलिङ प्रेसर जस्तो देखिन्छ। हाइड्रो पावर सेक्टरमा पनि केही सेलिङ प्रेसर आएको जस्तो देखिन्छ। आजको क्यान्डल चाहिँ त्यति राम्रो क्यान्डल चाहिँ बनेको छैन, सप्लाई जोनमै रिजेक्सन खाएको छ। यो एरियामा भोलि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने इन्ट्री पनि गर्न सक्नुहुन्छ। यसलाई ब्रेकडाउन गरिदिन्छ भने केही रिस्क म्यानेजमेन्ट पनि हेर्नु होला। यो च्यानललाई च्यानल बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नु होला। 3477 बिलो क्लोज हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नु होला। यो एरियामा इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको क्यान्डल बन्छ भने हजुरले इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ, अथवा सानो टाइम फ्रेममा मार्केटले इन्भेस्टमेन्ट लिन्छ भने त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। हाइड्रो पावर सेक्टरले अब यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो 3845, त्यसलाई पनि ब्रेक गर्छ भने 3940 र त्यसलाई पनि ब्रेक गर्छ भने 4150सम्म जान सक्ने प्रोबेबिलिटी हाइड्रो पावर सेक्टरमा देखिन्छ। र यो च्यानललाई नै ब्रेकडाउन गर्छ भने एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो 3311, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 3175सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। किनभने यो एरिया पनि अर्डर फ्लो छ, अर्डर फ्लोभित्रको अर्डर ब्लक, यो एरियामा पनि अर्डर फ्लो छ, अर्डर फ्लोभित्रको अर्डर ब्लक, त्यो एरियासम्म मार्केट आउन पाउँछ। र अर्को राम्रो देखिने भनेको होटल सेक्टर हो। अहिले स्मार्ट मनीहरूले एकुमुलेसन गरेको राम्रो भएको सेटअप चाहिँ होटल हो। होटलमा पनि आज केही रिजेक्सन खाएको छ। पछिल्लो टाइम भोल्युम आइरहेको थियो, राम्रो भोल्युम आइरहेको थियो, यो एरियामा भोल्युम आइरहेको थियो, मार्केट बढेको थियो, त्यो टाइपको भोल्युम यो एरियामा पनि आइरहेको छ। त्यसपछि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ भनेको थियो। मार्केटले इन्भेस्टमेन्ट यो एरियामा लिएको थियो, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा हामीलाई यो एरियामा बाई गर्न भनेर भनिन्छ टेक्निकल एनालाइसिसले। एसएमसीको आधारमा हामीले इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा यो एरियामा बाई गर्ने हो र यो एरियामा बाई गरेर हामीले टार्गेट यो ट्रेन लाइनसम्म टार्गेट राख्न सक्छौँ। यो एरियामा बाई गर्न छुट्यो भने यो एरियामा फेयर भ्यालु ग्याप बनाएको छ, फेयर भ्यालु ग्यापमा आउँदाखेरि बाई गर्ने हो। यो एरियामा पनि बाई गर्नुभएको छ भने फर्स्ट टार्गेट हाम्रो यो ट्रेन लाइन हुन्छ। ट्रेन लाइन ब्रेक गऱ्यो भने सेकेन्ड टार्गेट यो हुन्छ, सेकेन्ड टार्गेट यो हुन्छ, सेकेन्ड टार्गेट यो 7121 हुन्छ। यसलाई ब्रेकआउट गरेको थियो, त्यसपछि मार्केटले सुटिङ स्टार टाइपको माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बनाएको छ। यो ट्र्यापिङ पनि हुनसक्छ, के तल आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, किनभने यो फेयर भ्यालु ग्याप बनाएको छ। फेयर भ्यालु ग्यापमा आउँछ भने हजुर इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ र योभन्दा माथि जान्छ भने हामीले टार्गेट चाहिँ यो एरियासम्म टार्गेट राख्न सक्छौँ, यो एरियासम्म टार्गेट राख्न सक्छौँ होटल सेक्टरलाई। होटल सेक्टर केही करेक्सन हुन्छ भने हजुरले इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यो फेयर भ्यालु ग्याप स्पेसली यो फेयर भ्यालु ग्याप फुलफिल भइसकेको छ, योभन्दा माथिको फेयर भ्यालु ग्याप आउँछ भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। एउटा फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्यापमा मार्केट आउँछ भने गर्न सक्नुहुन्छ। यो तलको फेयर भ्यालु ग्याप फुलफिल गरिसकेको छ, यो चाहिँ गरिसकेको छैन। यो केही करेक्सन हुन्छ भने यो एरियामा हजुरले इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ, किनभने भोल्युम राम्रो भोल्युम आइरहेछ। आजको भोल्युम चाहिँ सेलिङ भोल्युम हो, केही करेक्सनको प्रोबेबिलिटी हुन्छ भने हजुरले हेर्न सक्नुहुन्छ। अर्को नन लाइफ हेरौँ। नन लाइफले पनि यो च्यानलमै चलिरहेको थियो, higher high higher low higher high higher low। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको थियो, त्यसपछि माथि गइरहेको थियो। यो च्यानलमा रेसिस्टेन्ट, यो च्यानललाई रेसिस्टेन्टमा यो रिजेक्सन खाएको छ। आज केही सेलिङ प्रेसर देखिन्छ। भोल्युम भने त्यति ठुलो भोल्युममा सेलिङ भएको जस्तो देखिँदैन। फेरि भोल्युम इएमआई लगाएर हेरौँ, भोल्युम लगभग एभरेज भोल्युमको माथि नै भोल्युम आइरहेको छ। आज चाहिँ केही रिजेक्सन देखिन्छ। यो एरियामा आउँछ भने हजुरले बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। 12,383तिर बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। यो बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। यो एरिया तलसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। अर्डर ब्लकहरू छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो च्यानलमा चलिरहेको छ, यो च्यानलमा चल्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। च्यानलको आधारमा हायरै हायर लो हायरै हायर लो बनाउँदै चल्छ भने लिनु पर्दैन। हायर लोमा चाहिँ बाई गर्ने हो। हायर हाई भन्दामा यो एरियातिर पुग्छ भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। च्यानललाई एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ हामीले। त्यो भनेको कित्ता खोसेर मार्केट माथि गएको भन्न खोजेको हो। च्यानललाई एक्सटर्नल लिक्विडिटी लियो भन्न खोजेको हो। यस यो ब्रेकडाउन गर्नु भनेको। र अब लाइफ इन्सुरेन्स हेरौँ।
लाइफ इन्सुरेन्समा पनि ठिकै छ, यो लोभन्दा यो लो माथि बनाएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो, क्लोजिङ क्यान्डलले गर्न सकेन, क्लोजिङ क्यान्डलले गरेको भए ठिकै हुन्थ्यो। यो सप्लाई जोनमा रिजेक्सन खाएको छ र यो सप्लाई जोनलाई पनि ब्रेकआउट गरेको थियो, यो सप्लाई जोनमा रिजेक्सन खाएको छ, क्लोजिङ चाहिँ तलै गरेको छ। यो लोभन्दा यो लो माथि छ, ठिकै छ, पोजिटिभै छ अहिलेसम्मलाई। बाईको लागि चाहिँ अलिकति हेर्न सकिन्छ, एरियातिर आउँछ भने बाईको लागि यो फेयर भ्यालु ग्याप लगभग लगभग फुलफिल गरेको छ, यो एरियातिर बाईको लागि पनि हेर्न सकिन्छ है। यो बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गर्छ भने हामी पोजिटिभ भएर इन्ट्री गर्न सक्छौँ। यो एरिया सप्लाई जोन हो, स्ट्रङ सप्लाई जोन हो, किनभने यो एरियामा रिजेक्सन खाएको छ मार्केटले धेरैचोटि। एकचोटि यो एरियामा रिजेक्सन खाएको छ, एकचोटि यो एरियामा रिजेक्सन खाएको छ, एकचोटि यो एरियामा रिजेक्सन खाएको छ, अहिले यो एरियामा पनि रिजेक्सन खाएको छ। ब्रेकआउट गरेको थियो, रिटेलरलाई ट्र्याप गर्यो, एरियामा ट्र्याप गर्यो, ब्रेकआउट भयो भने रिटेलरहरू इन्ट्री गर्यो, त्यो एरियामा मार्केटले स्मार्ट मनीहरूले रिटेलरलाई ट्र्याप गर्यो। त्यो एरियातिर आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। यो एरियामा आउँछ भने हजुरले बाइकको लागि हेर्न पनि सक्नुहुन्छ। मार्केटले बारम्बार यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनाएको छ, यो बनाउँछ भने मार्केट माथि नै ब्रेकआउट गर्न सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने यो बुलिस प्याटर्न हो। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको लाई ब्रेकआउट गर्छ भने रिटेस्ट पछि हामीले इन्ट्री गर्न सक्छौँ। यो एरियासम्म टार्गेट राख्न सक्छौँ, 7775सम्मको टार्गेट राख्न सक्छौँ। ब्रेकआउट हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एकुमुलेसन प्याटर्न हो, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनिरहेछ, राम्रो प्याटर्न बनिरहेछ। यो प्याटर्न चाहिँ बुलिस प्याटर्न हो। हजुरले अबको लागि केही तल आउँछ भने पनि यो एरियातिर आउँछ भने पनि इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यसलाई ब्रेकआउट गर्छ भने पनि हजुर इन्ट्री गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरमा राम्रो सेटअप देखिन्छ। र एउटा स्टक छ एचआरएल, हामीले वाच लिस्टको लागि पनि दिएको थियौँ 3-4 दिन अगाडि। डिसिजिपिआईतिर आउँछ भने हजुर इन्ट्री गर्नु होला, अर्डर ब्लक छ, अर्डर ब्लकतिर स्मार्ट मनीहरू इन्ट्री गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा इन्ट्री गर्नु होला, किनभने इन्ड्युसमेन्ट लिइसकेको छ, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री नै गर्ने हो। इन्ड्युसमेन्ट यो एरियामा इन्ड्युसमेन्ट लिइसकेको छ, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री गर्ने हो। लिइसकेपछि यो रातो क्यान्डलमा इन्ट्री गर्दा पनि भयो, यो हाम्रो ग्रिन क्यान्डलमा इन्ट्री गर्दा पनि भयो। इन्ड्युसमेन्ट भनेको लो कन्फर्म गरिसक्यो, त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्ने हो। सप्लाई जोन यो भइहाल्यो, यसलाई पनि ब्रेक, फर्स्ट सप्लाई जोन यो भइहाल्यो, यसलाई ब्रेक गर्छ भने यो भइहाल्यो, यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी एचआरएलमा देखिन्छ। एचआरएलमा ठिकै छ सेटअप, पछिल्लो टाइम भोल्युम पनि आउन खोजिरहेछ। एचआरएल हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ, के करेक्सन हुन्छ भने इन्ट्री पनि गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ एकचोटि। डेभलपमेन्ट ब्याङ्क डाउन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर यो सप्लाई जोन थियो, सप्लाई जोनमा रिजेक्सन खाएको छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा रिटेस्ट गर्न आउँछ भने हजुरले बाइकको लागि हेर्न सक्नुहुन्छ। रिटेस्ट पछि मार्केट बढ्छ भने कन्फर्मेसनका साथ इन्ट्री गर्न सक्नुहुन्छ। रिटेस्टमा बाई गर्ने होइन, रिटेस्ट पछि मार्केट माथि जान खोज्छ भने मात्रै बाई गर्ने हो। अबको लागि केही करेक्सन हुन्छ भने हजुरले रिटेस्ट पछि मार्केट माथि जान खोज्छ भने बाई गर्नु होला। फर्स्ट टार्गेट यो नै हुन्छ, सेकेन्ड टार्गेट यो हुन्छ र स्टप लस भने हजुरले यो बिलो क्लोज भयो भने स्टप लस गर्नु यो एरियातिर बाई गर्न सक्नुहुन्छ है। रिटेस्टमा बाई गर्न सक्नुहुन्छ अथवा यो क्यान्डल बिलो क्लोज गरिदिनु होला। रिटेस्टपछि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। डाउन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो भनेको पोजिटिभ हो। पछिल्लो टाइम भोल्युम पनि राम्रै भोल्युम आइरहेछ। फाइनान्स हेरौँ एकचोटि। फाइनान्समा भोल्युमको सपोर्ट चाहिँ त्यति राम्रो भोल्युम चाहिँ छैन। मार्केटले इन्ड्युसमेन्ट लिइसक्यो, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री गर्ने हो। भोल्युम आइदियो भने एक अझै बेटर हुन्थ्यो, भोल्युम आएको छैन। भोल्युम आउँछ भने स्मार्ट मनीहरूले अब ब्रेकआउट गरायो, स्लोली एकुमुलेसन गरिरहेछ जस्तो देखिन्छ, किनभने ड्राई छ भोल्युम। भोल्युम ड्राई हुँदा स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ। अब ब्रेकआउट कहिले गराउँछ, ब्रेकआउट हाई भोल्युम, त्यसपछि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। इन्ड्युसमेन्ट लिइसक्यो, लो कन्फर्म गरिसक्यो, पहिलाको लो यो थियो, नयाँ लो माथि छ। अब फेरि हाई हाई माथि बनाएर higher high higher low higher high low higher high higher low higher high higher low बनाउँदै माथितिर जान सक्ने प्रोबेबिलिटी देखिन्छ। तर भोल्युम आएपछि चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। र फाइनेन्समा वाच लिस्टको लागि हजुरलाई एउटा स्टक छ आरएलएफएल, त्यो हेर्न सक्नुहुन्छ। आरएलएफएलमा सेटअप राम्रो छ। मैले आज हाम्रो ग्रुपमा बाइकको लागि हेर्नु होला भनेको थिएँ। बाई रेन्ज 470देखि 490को आसपासमा बाई गर्न सक्नुहुन्छ। 465 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 535देखि 550, टार्गेट 2 565देखि 580 र टार्गेट 3 625देखि 640, त्योभन्दा माथि जान्छ भने अल्टिमेट टार्गेट 700सम्मको टार्गेट राख्न सकिन्छ। यसले इन्ड्युसमेन्ट लिइसकेको छ, लो कन्फर्म गरिसकेको छ। लो कन्फर्म गरिसकेपछिको पुल ब्याकमा हामी इन्ट्री गर्ने हो। स्टप लस पनि मैले भनिहालेँ, टार्गेटहरू पनि भनिहालेँ, बाई जोन पनि मैले भनिहालेँ। यो सर्ट स्विङको लागि हो, एकदेखि 2 महिनाको लागि हजुरले बाई गर्न सक्नुहुन्छ। र अर्को स्टक छ सिबिपिएल पनि मैले हिजो भनेको थिएँ, त्यो स्टक पनि हजुरले हेर्न सक्नुहुन्छ। सिबिपिएलमा पनि ठिकै छ सेटअप। आज रेड क्यान्डल बनेको छ। आजको भोल्युम के छ हेरौँ। भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ।
हजुरले केही यो बाई जोनमा आउँछ भने बाई गर्न सक्नुहुन्छ है। बाई जोनतिर आयो भने बाई गर्न सक्नुहुन्छ। बाई जोन भनेको 850देखि 875तिर बाई गर्न सक्नुहुन्छ। टार्गेट 1 925देखि 945, टार्गेट 2 965देखि 985 र टार्गेट 3 1010देखि 1030 र त्योभन्दा माथि जान्छ भने 1050सम्मको टार्गेट राख्न सक्नुहुन्छ। 841 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। ब्याङ्किङ हेरौँ एकचोटि। ब्याङ्किङ यो एरियामा आएर फर्केको अझै पावरफुल हुन्थ्यो, तर ठिकै छ, यो एरियाबाट पनि ठिकै राम्रै हो। पहिलाको लोभन्दा नयाँ लो माथि बनाएको छ। मार्केटले इन्ड्युसमेन्ट लिइसक्यो, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्न मिल्छ। यो च्यानललाई ब्रेकआउट गरेको छैन, यो एरिया च्यानललाई ब्रेकआउटमा ट्र्याप गरेको छ रिटेलरलाई। एक तल आउँछ भने इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हजुरहरू इन्ट्री गर्न मिल्छ। केही करेक्सन हुन्छ भने इन्ट्रीको लागि हेर्नु होला। यो 1295 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 1400 भयो, 1400लाई ब्रेकआउट गर्छ भने टार्गेट 2 भनेको 1490 भयो, 1490लाई पनि ब्रेकआउट गर्छ भने टार्गेट 3 भनेको 1564 भयो र त्यसलाई पनि ब्रेकआउट गर्छ भने अल्टिमेट टार्गेट 1630सम्म जान सक्ने प्रोबेबिलिटी ब्याङ्किङ सेक्टरमा देखिन्छ। तर मार्केट बढ्दै गर्दा सिधै बढेर जाने होइन र घट्दै गर्दा पनि सिधै घटेर आउने होइन। Internal liquidity external liquidity लिँदै मार्केट तलमाथि गर्दै माथि जाने हो भने पनि हायरै हायर लो हायरै हायर लो गर्दै जाने हो र तल नै आउने हो भने पनि higher low lower low higher low lower low गर्दै तल आउने हो। ब्याङ्किङ सेक्टर धेरै घट्ने ठाउँ छैन, यो एरियाभन्दा तल जान सक्ने प्रोबेबिलिटी एकदम कम छ र केही करेक्सन हुन्छ भने इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स पनि पिभोटभन्दा माथि नै छ। अब हजुरले हेर्न मिल्छ, पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाइदिनु होला। ट्रेडको लागि सबैभन्दा सजिलो भनेको यो पिभोट पोइन्टलाई सेटिङलाई 1 गरिदिने, पिभोटभन्दा माथि छ भने सेक्टरलाई हामीले ट्रेडको लागि हेर्न मिल्छ, किनभने पिभोटभन्दा माथि छ हामीले ट्रेडको लागि हेर्न मिल्छ। मार्केटले लो कन्फर्म गरिसकेको छ, पहिलाको लोको यो भइहाल्यो, नयाँ लो चाहिँ माथि बनाएको छ। मार्केटले यो सेटअप राम्रै बनाएको छ। इन्भेस्टमेन्ट चाहिँ अलिकति माथि छ, डेलीमा 1 आवरमा चाहिँ अलिकति तल हुन्छ होला। सानो टाइम फ्रेममा हेरौँ एकचोटि इन्भेस्टमेन्ट दिएको छ कि छैन। डेलीमा चाहिँ इन्भेस्टमेन्ट अलिकति माथि नै छ, 1 आवरमा चाहिँ इन्भेस्टमेन्ट लिइसक्यो है मार्केटले। कति छ लो 4678, यसको लो 4680। मार्केटले इन्भेस्टमेन्ट लिइसकेको छ यो एरियामा। मार्केटले इन्भेस्टमेन्ट एरियामा पछिको पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्यो। यो एरियामा हामी इन्ट्री गर्न मिल्यो, यो एरियामा चाहिँ हामीलाई इन्ट्री गर्न मिल्यो। यो क्यान्डलहरूमा इन्ट्री गर्दा पनि भयो, यो एरियामा इन्ट्री गर्न मिल्यो। फर्स्ट टार्गेट हाम्रो आजै मिट भएको थियो, फर्स्ट टार्गेट यो नै थियो हाम्रो। यो टार्गेटलाई ब्रेकआउट गरिदियो, यो ट्र्याप गरेको छ यो एरियामा। सेकेन्ड टार्गेट चाहिँ हाम्रो कुन थियो, यो एरिया थियो। सेकेन्ड टार्गेट लगभग लगभग पुग्न खोजेको थियो, त्यो पुग्न पाएन। आज चाहिँ केही ट्र्यापिङ भएको जस्तो देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा पनि। गभर्नरको कुराले मार्केटमा आधी घन्टा जति राम्रै पोजिटिभै देखियो, त्यसपछि मार्केट केही करेक्सनमा गयो। र अब इन्भेस्टमेन्ट सेक्टरतिर जाउँ। इन्भेस्टमेन्टमा पनि यो एरियामा केही रिजेक्सन, आज केही रिजेक्सन भएको जस्तो देखिन्छ। सप्लाई जोन यो भइहाल्यो र सप्लाई जोन यो एरिया हो, यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। त्यसको लागि ट्रेन लाइन ब्रेकआउटको लागि ठिकै छ सेटअप। सानो टाइम फ्रेममा इन्भेस्टमेन्ट पनि लिएको छ, डेलीमा पनि इन्भेस्टमेन्ट लिइसकेको छ। पछिको पुल ब्याकमा इन्ट्री पनि गर्न मिल्छ। एरियामा केही करेक्सन हुन्छ भने यो एरियातिर इन्ट्री पनि गर्न मिल्यो, यो एरियामा इन्ट्री पनि गर्न मिल्यो। ठिकै छ, यो एरियासम्म टार्गेट राख्न सक्छौँ है। इन्भेस्टमेन्टलाई पनि पिभोटभन्दा माथि नै छ आज, पिभोटभन्दा माथि नै छ, क्लोज चाहिँ तल गरेको छ। पिभोटभन्दा माथि जान्छ भने हामी ट्रेडको लागि हेर्न पनि सक्छौँ। ठिकै छ सेटअप। यो इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री पनि गर्न सक्छौँ। र अब अदर्सको कुरा गरौँ। अदर्सको कुरा भयो कि सायद अदर्सको भएको छैन। अदर्स यो अर्डर ब्लकबाट फर्केको थियो, ठिकै छ। यो क्यान्डलमा हामीले बाई गर्न सक्थ्यौँ, यो रातो क्यान्डलमा बाई गर्न सक्थ्यौँ। त्यसमा लिइसकेको छ। इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा बाई गर्दा पनि हुन्छ, केही तल आउँछ भने बाई पनि गर्न सक्छौँ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। फर्स्ट टार्गेट भनेको 2477देखि 2496 हुन्छ र सेकेन्ड टार्गेट भने 2575देखि 2620सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। पछिल्लो टाइम भोल्युम पनि राम्रै आइरहेछ, एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ। अदर सेक्टर पनि हेर्न सक्नुहुन्छ, होटल सेक्टर पनि हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू पनि हेर्न सक्नुहुन्छ, हाइड्रो पावरहरू पनि हेर्न सक्नुहुन्छ। सेक्टर भन्दा पनि स्टकलाई फोकस गर्नु होला। स्टकहरू मैले भनिहालेँ, डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएल र जिबिबिएल हेर्नु होला, माइक्रो फाइनेन्सबाट सिबिबिएल हेर्नु होला र फाइनेन्सबाट आरएलएफएल हेर्नु होला। अनि एनआरएम पनि हेर्न सक्नुहुन्छ। एकचोटि एनआरएमको चार्ट हेरौँ। एनआरएम पनि ठिकै छ, पहिलाको लोभन्दा नयाँ लो माथि बनाएको छ। मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ, इन्भेस्टमेन्ट लिइसकेको छ। यो एरियामा केही एकुमुलेसन गरेर यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। यो एरियामा हजुरले बाई गर्न सक्नुहुन्छ। स्टप लस यो बिलो क्लोज भयो भने 439 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। टार्गेट चाहिँ हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ, 618सम्मको टार्गेट राख्न सक्नुहुन्छ। केही घट्दै गर्दा पनि इन्ट्री गर्न सक्नुहुन्छ अथवा यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। एनआरएममा पनि सेटअप राम्रै छ है। एनआरएम पनि हजुरको लागि वाचलिस्ट स्टक भयो। अब चाहिँ हजुरले कमेन्ट गर्नुभएको कमेन्टतिर एसजिएचसीको प्रमोटर अगस्तमा खुल्दैछ, त्यसमा खासै भोल्युम आउँदैन थियो, आज ठुलो भोल्युम आएको छ, त्यसलाई बाई भोल्युम मान्ने कि डिस्ट्रिब्युसन भएको मान्ने भन्नुभएको छ। एसजिएचसी हेरौँ एकचोटि। प्रमोटर लकिङ खुल्दैछ भन्नुभयो, खुलिसकेको चाहिँ छैन होला सायद, कहिले हेरौँ एकचोटि। 22 23 अब खुल्नेवाला चाहिँ छ होला। आजको भोल्युमलाई चाहिँ बाइङ 50-50 नै हो है। इन्स्टिट्युसनलहरूले नै बाई गरे हुन्छ। मार्केट घटिरहेछ भने हाई भोल्युम आउँछ भने यो एरियामा रिटेलरले बाई गरे हुँदैन। 50% buy, 50% buy, 50% sell भएको हुन्छ। योमा इन्स्टिट्युसनलहरूको नै बाई देखिन्छ। एकचोटि ब्रोकर फ्लोर सिट हेरौँ, ब्रोकर फ्लोर सिटमा के छ हेरौँ। बाई साइड र सेल साइडमा एकचोटि हेरौँ। बाई साइडमा 5790, 45 नम्बरको 5751, 4968, 3249 किता देखिन्छ भने सेल साइडमा 58को डिस्ट्रिब्युसन छ, 41,357 किता, 80% सेल छ, 57। बाई पनि भइरहेछ है, बाई पनि भइरहेछ, सेल पनि भइरहेछ। बाई गर्ने चाहिँ रिटेलर भन्दा पनि इन्स्टिट्युसनलहरू नै बाई गरिरहेछ जस्तो देखिन्छ है। रिटेलरहरूको कित्ता भन्दा इन्स्टिट्युसनलहरूको कित्ता जस्तो देखिन्छ, इन्स्टिट्युसनलहरूको कित्ता जस्तो देखिन्छ बाई साइडमा चाहिँ है। ब्रोकर होल्डिङ हेऱ्यौँ एकचोटि। मन्थलीमा 9,977 22को होल्डिङ छ, 24,236 डिस्ट्रिब्युसन, 16,000 मन्थलीमा डिस्ट्रिब्युसन भइरहेछ। विकलीमा हेऱ्यौँ एकचोटि, 800, 5,828, 40,200 ब्रोकर होल्डिङबाट डिस्ट्रिब्युसन भइरहेछ। यो भोल्युमको आधारमा चाहिँ 50-50 हो है। इन्स्टिट्युसनलकै बाई हो। रिटेलरले मार्केट कन्टिन्यू घटिरहेछ भने रिटेलरले बाई गर्न सक्दैन। यो भोल्युममा चाहिँ इन्स्टिट्युसनलहरूले बाई गरेको जस्तो देखिन्छ, किनभने बाई कित्ता पनि इन्स्टिट्युसनलहरूकै देखिन्छ। किनभने यो 5790 कित्ता, 5751 कित्ता, 5968 कित्ता छ भने यो 11%, 11%, 9% रिटेलरको भन्दा नि इन्स्टिट्युसनलहरूको बाई पनि देखिन्छ है। इन्स्टिट्युसनलहरूले बाई गरिरहेको जस्तो देखिन्छ। यो भोल्युम चाहिँ 50-50 हो, 50% सेल पनि भइरहेछ, 50% बाई पनि भइरहेछ। र कुन एरियामा छ त यो एरिया हेरौँ हामीले। अर्डर फ्लोभित्रको अर्डर ब्लक त्यो हो भने पावरफुल एरियामा छ मार्केट। अर्डर फ्लो भइहाल्यो, अर्डर ब्लक ठिक छ। यो एकदम राम्रो सेटअप छ। त्यो लागि चाहिँ हजुरले कन्फर्मेसन वेट गर्दा पनि भयो, नै भने स्लोली एकुमुलेसन गर्न पनि सक्नुहुन्छ। यो एरियाबाट फर्केको छ, यो एरियामा हाई भोल्युम आएको छ। यो एरियामा हाई भोल्युम आउनु भनेको के हो र बाईको लागि चाहिँ कन्फर्मेसन वेट गर्दा पनि हुन्छ। डेलीमा इन्भेस्टमेन्ट लिइसकेपछि मात्र इन्ट्री गर्दा पनि हुन्छ। नभए भोलिको क्यान्डल हेरौँ। भोलिको क्यान्डल चाहिँ इन्स्टिट्युसनल टाइपको रिटेलरले ट्र्याप गरेको लामो विक टाइपको क्यान्डल बन्छ भने इन्ट्री गर्दा पनि भयो। त्यो लागि चाहिँ कन्फर्मेसन वेट गर्दा पनि भयो। नभए भोलिको चाहिँ हेरौँ, भोलिको क्लोजिङ हेरौँ, त्यो भइसकेपछि मात्र इन्ट्री गर्दा पनि हुन्छ। यो सेम सिनारियो बिएचएलमा पनि भएको थियो। बिएचएलमा पनि सेम भएको थियो। जस्तै प्रमोटर अनलक हुने दिन यो दिन नेगेटिभ सर्किट हानेको थियो, 9%ले मार्केट घट्दै गर्दा भोल्युम भने हाई भोल्युम आएको थियो। यसमा 50% बाई थियो, 50% सेल थियो। यसमा इन्स्टिट्युसनलहरूको कित्ता धेरै देखिन्थ्यो, इन्स्टिट्युसनलहरूले बाई गरिरहेको जस्तो देखिन्थ्यो। यो त्यसको अर्को दिन इन्स्टिट्युसनलहरू इन्ट्री इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, तलको प्राइस रिजेक्सन, हामीले 212 बिलो क्लोज हो भने स्टप लस गर्ने भनेर यो एरियामा बाई गरेर बसेको छौँ। टार्गेट भने हाम्रो 295देखि 302, टार्गेट 2 भनेको 323देखि 340 र त्योभन्दा माथि जान्छ भने 410देखि 433सम्म टार्गेट राखिन्छ। यो सेम सिनारियो हजुरले भन्नुभएको एसडिएससीमा पनि हुन सक्ने प्रोबेबिलिटी देखिन्छ है। सेम सिनारियो यसमा पनि हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। कन्फर्मेसनको लागि वेट गर्दा पनि हुन्छ है। हजुरले कन्फर्मेसन वेट गर्दा भोलिको क्यान्डल हेरौँ, भोलिको क्यान्डल त्यो बिएचएलमा जस्तो बनिरहेको थियो त्यस्तो टाइपको क्यान्डल बन्छ भने हामीले त्यो लागि पनि हेरौँला। र अर्को कमेन्ट गर्नुभएको छ एचडिएचपिसी फर बाई भन्नुभएको छ। एचडिएचपिसी बाई गर्न मिल्छ, बाई गर्दा हुन्छ, भोल्युम पनि राम्रै आइरहेछ, एभरेज भोल्युमको आसपासमै छ, ठिकै छ, बाई गर्न मिल्छ। अलि करेक्सन, भोलिको करेक्सन आइदिन्छ भने त्यो एरियामा बाई गर्नु न, ठिकै छ। यो एरियामा पनि बाई गर्न मिल्छ, नै बाई जोन हो, यो एरियामा बाई गर्नु, यो एरियामा बाई गर्नु होला। स्टप लस भने हजुरले यो बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला, 195 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट हजुरको यो भइहाल्यो 215देखि 221, त्योभन्दा माथि जान्छ भने हजुरले यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, यो 228सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट एरियासम्म जान सक्ने, यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 250सम्मको टार्गेट राख्न सक्नुहुन्छ हजुरले, ठिकै छ सेटअप है, बाई गर्न सक्नुहुन्छ। बेस फर्मेसन गरिरहेछ, त्यो टाइपको प्याटर्न बन्नु भनेको राम्रै हो। एक बेस फर्मेसन गरिरहेछ, बेस फर्मेसन गरिरहेछ, यो प्याटर्न राम्रो बनिरहेछ, हजुरले बाईको लागि पनि हेर्नु। निफ्रा बाईको लागि एनालाइसिस भन्नुभएको छ। निफ्राले ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ कि छैन पहिला त्यो हेर्नु पर्यो। ट्रेन्ड लाइन ब्रेकआउट मार्केटले इन्ड्युसमेन्ट लियो, सानो टाइम फ्रेममा इन्ड्युसमेन्ट लिएको छ कि छैन त्यो कुरा हेर्नु पर्यो। इन्ड्युसमेन्ट लियो कि लिएन, एरियामा इन्ड्युसमेन्ट लियो, इन्ड्युसमेन्ट लियो, मार्केटले लियो, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा एरियामा हामीले इन्ट्री पनि गर्न सक्छौँ। यसलाई केही करेक्सन हुन्छ यसरी भने यो एरियामा इन्ट्रीको लागि पनि हेर्नु, यो एरियातिर इन्ट्री गर्न मिल्छ है, हेर्न सक्नुहुन्छ इन्ट्रीको लागि, यो एरियातिर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एचडिएचपिसीको विकली एनालाइसिस भन्नुभएको छ। एचडिएचपिसीको मैले भनिसकेँ, डेलीमा विकलीमा छ, विकलीमा पनि ठिकै छ सेटअप, यो एरिया ठिकै छ, एकुमुलेसन टाइपको प्याटर्न बनिरहेछ, यो बेस फर्मेसन टाइपको प्याटर्न बनिरहेछ, राम्रो प्याटर्न बनिरहेछ। हजुरले सर्ट स्विङदेखि 3 महिनाको लागि, 3 महिनासम्मको लागि वाच गर्नुहोला, राम्रो छ। बेस फर्मेसन, बेस फर्मेसन यो बढ्ने नै हो भने ब्रेकआउट पछि बाई गर्दा पनि बेटरै हुन्छ, नभए यो ठिकै छ, यो एरियामा बाई गर्नु पनि। यसलाई क्लियर कट ब्रेकआउट गर्छ भने राम्रो माथि जान्छ, यसलाई ब्रेकआउट गर्छ भने यो एरियासम्म जान सक्ने है, यो एरिया सप्लाई जोन हो, यो एरियासम्म जान सक्ने। हजुर यो एरियासम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। एकचोटि आरएसआई हेरौँ, आरएसआईमा मोमेन्टम चाहिँ आइसकेको चाहिँ छैन, आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। 60+ आरएसआई भइसकेपछि इन्ट्री गर्दाखेरि छिटो यो टार्गेट मिट हुन सक्ने प्रोबेबिलिटी हुन्छ, अब यो एरियामा नै बाई गर्न सक्नुहुन्छ। एचआइडिसिएलपी इन्ट्री गर्दा हुन्छ कि नै भन्नुभएको छ। एचआइडिसिएलपी हेरौँ, आइडी हाइड्रो मात्रै भन्नुभएको छ, हाइड्रो मात्रै किनेर बस्नु भएको छ कि क्या हो। एचआइडिसिएलपी बाई गर्नलाई अलिकति तल आउँछ भने हुन्छ। अहिले चाहिँ सप्लाई जोनमा छ, यो एरियामा बाईको लागि नहेर्नु होला। यो एरिया क्लियर कट ब्रेकआउट हुन्छ भने बाई गर्न मिल्छ, नभए भने बाईको लागि अलिकति तलै आउन सक्ने हुन्छ है, नभए यो एरियासम्म पनि हेर्न मिल्छ। अहिले बाईको लागि चाहिँ यो एरियाको एउटा यो एरियासम्म यो एरियामा आउँछ भने पनि बाईको लागि हेर्न मिल्छ।
एउटा एरियामा बाईको लागि हेर्न मिल्छ, यो एरियामा चाहिँ नहेर्नु होला। अलिकति भोलि करेक्सन हुन्छ भने बाईको लागि हेर्न सक्नु। सर निफ्रामा इन्भेस्टमेन्ट भइसक्यो हो भन्नुभएको छ। निफ्रामा इन्भेस्टमेन्ट भइसक्यो हो, डेलीमा नि इन्भेस्टमेन्ट यो इन्भेस्टमेन्ट लिइसक्यो निफ्राले, त्यसलाई हामीले इन्भेस्टमेन्ट भन्छौँ। इन्भेस्टमेन्ट भनेको लो कन्फर्म गरिसक्यो निफ्राले भन्न खोजेको हो। आइडिएम इन्भेस्टमेन्ट लिइसक्यो, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा के करेक्सन हुन्छ भने हजुरले इन्ट्रीको लागि पनि हेर्नु है। निफ्रामा इन्भेस्टमेन्ट लिइसकेको छ, यसरी केही करेक्सन हुन्छ भने यसरी इन्ट्रीको लागि हेर्न सक्नु, यसरी जान सक्ने प्रोबेबिलिटी। अनि यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि भनेर मार्केट जान सक्ने प्रोबेबिलिटी हुन्छ। निफ्राले इन्भेस्टमेन्ट लिइसकेको छ। बिएचएल के गर्दा हुन्छ भन्नुभएको छ। बिएचएल त अब होल्डै गर्ने, बिएचएल केही टाइम लाग्न सक्छ, जान चाहिँ जान्छ माथि। बिएचएल अहिले होल्ड गर्ने, एकुमुलेसन भइरहेछ, इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ, उनीहरूले आफ्नो एकुमुलेसन पुगेपछि मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। कति टाइम लाग्छ त्यो थाहा हुँदैन। आफ्नो एकुमुलेसन पुरा भइसकेपछि चित्त पुगेको छैन भने बरु यो हामीले सपोर्ट के अरे हामीले स्टप लस राखेको 212 छ, त्यसलाई पनि ब्रेकडाउन गरेर एक्सटर्नल लिक्विडिटी लिएर मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा भोल्युम ड्राई छ, ड्राई भोल्युममा स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ, हजुरले बाई गर्न सक्नुहुन्छ, बाई गरेर होल्ड गर्न पनि सक्नुहुन्छ। यो स्टक माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। यसको रिस्क रिवार्ड चाहिँ एकदम गुड छ। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो एरियासम्म जान सक्ने देखिन्छ। रिस्क रिवार्ड रेसियो यसमा राम्रो देखिन्छ है। एनबिएल कतिसम्मको टार्गेट राख्ने भन्नुभएको छ, डब्लुएससिसी 278 भन्नुभएको छ। एनबिएल हेरौँ एकचोटि। यो ट्रेन लाइन ब्रेकआउट हुनु पऱ्यो, बढ्ने नै हो भने पनि अहिले त्यो ट्रेडको लागि चाहिँ सेटअप देखिँदैन, ट्रेडको लागि सेटअप देखिँदैन। बाई गर्नुभएको छ भने कतिमा बाई गर्नुभएको छ भन्नुभयो? 278 बाई गर्नुभएको छ। 278 भनेपछि हजुर लसमै हुनुहुन्छ। टार्गेट यही फर्स्ट टार्गेट यही ट्रेन लाइन थियो, ट्रेन लाइनलाई ब्रेकआउट गर्यो, एक्सटर्नल लिक्विडिटी थियो, यो एरियामा एक्सटर्नल लिक्विडिटी थियो, यो क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको भए माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ भन्थ्यौँ, ब्रेक गर्न सकेन। टाइम लाग्छ, केही टाइम लाग्छ यसलाई बढ्नलाई। अहिले चाहिँ त्यस्तो राम्रो सेटअप देखिँदैन। ट्रेन लाइन ब्रेकआउट भयो भने यो एरियासम्म जान सक्ने टार्गेट यो एरियासम्म जान सक्ने र त्यसलाई पनि ब्रेक गर्छ भने बल्ल हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ। अहिले त्यस्तो देखिँदैन है, अहिले त्यस्तो राम्रो माथि जान सक्ने एनबिएलमा पनि देखिँदैन। मिनिमममा पनि ट्रेन लाइन ब्रेकआउट हुनु पऱ्यो। इन्भेस्टमेन्ट लिइसकेको छ, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा बाई गर्ने त हो, तर भोल्युमहरू सबै कुरा यो सेक्टरले पनि साथ दिइरहेको छैन। त्यो कन्फर्म गरिसक्यो, त्यसपछिको पुल ब्याकमा बाई गर्न मिल्छ, तर कति टाइम लाग्छ त्यो चाहिँ थाहा हुँदैन। हाई क्याप हो, कमर्सियल ब्याङ्क चलिरहेको छैन। जुन सेक्टरमा मोमेन्टम छ, जुन सेक्टरमा मार्केट पार्टिसिपेन्टहरू छ, त्यो सेक्टरमा एन्ट्री गर्ने हो। आज चाहिँ केही करेक्सन देखिन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु भनेको पोजिटिभ कुरा चाहिँ होइन, नेगेटिभै हो। आज चाहिँ केही सेलिङ प्रेसर देखिन्छ, भोल्युम पनि सेलिङ प्रेसर टाइपको देखिन्छ। हजुरले जुन सेक्टरमा मोमेन्टम छ ट्रेडको लागि चाहिँ त्यही सेक्टरमा एन्ट्री गर्दा बेटर हुन्छ अथवा सिफ्ट गर्दा बेटर हुन्छ। लङ टर्मको लागि हो चाहिँ भने चाहिँ यो स्टक एकदम बेस्ट छ है, मल्टिपल बेस्ट फर्मेसन गरिरहेछ। हजुरले लङ टर्मको लागि बुलबरी होल्ड गर्छु भन्यो भने चाहिँ यो स्टक एकदम बेस्ट छ। युपिसिएलमा एन्ट्री गर्न ठिक छ कि नै भन्नुभएको छ। युपिसिएलहरू एकचोटि युपिसिएलमा एन्ट्रीको लागि ठिकै ठिकै छ सेटअप है, रिस्क पनि छ। हजुरले स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ, तर स्टप लस पनि यो बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। यो क्यान्डल बिलो क्लोज हुन्छ भने स्टप लस राख्नुपर्ने हुन्छ। Stop loss tight stop loss राखेर हजुरले बाई गर्न सक्नुहुन्छ, एरियातिर बाई गर्न सक्नुहुन्छ टाइट स्टप लस राखेर, किन एरियामा फेयर भ्यालु ग्याप छ, त्यो फेयर भ्यालु ग्याप फुलफिल गर्न आउन सक्नु, फेयर भ्यालु ग्यापतिर आउँछ भने हजुरले बाई गर्नु होला, टाइट स्टप लस राख्नु होला, यो एरियामा टाइट स्टप लस राख्नु होला। टार्गेटहरू चाहिँ एकचोटि हेरिहालौँ। स्टप लस राखेर मात्रै बाई गर्न मिल्छ है, एकदम टाइट स्टप लस। हजुरलाई स्विङ ट्रेड गर्न आउँछ, एकदम रिस्क रिवार्ड रेसियो र स्टप लस गर्न सक्नुहुन्छ भने मात्रै एन्ट्री गर्नु, नै भने नगर्नु होला यस्तो स्टकहरूमा। फर्स्ट टार्गेट 526 र 526लाई पनि ब्रेक गर्छ भने सेकेन्ड टार्गेट भनेको एरियासम्म जान सक्ने, 585सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। ब्रेकआउट गरेको चाहिँ छ यो एरियालाई, ब्रेकआउट गरेको छ, क्लियर कट ब्रेकआउट गरेको छ। ब्रेकआउटमा ट्र्यापिङ हुन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। एउटा यो एरियालाई ब्रेकआउट गरेको छ, यो एरियालाई पनि ब्रेकआउट गरेको चाहिँ छ। ब्रेकआउटमा ट्र्याप हुन सक्ने प्रोबेबिलिटी हुन्छ। र त्यो स्टकलाई हेर्नुभन्दा बरु अरू नै स्टक हेर्दा बेटर, त्यो स्टकलाई हेर्नुभन्दा अरू स्टक हेर्दा बेटर हुन्छ। डिस्क्रिप्सनको लिङ्क भनेको कता भन्नुभएको छ, मेरो युट्युबमै छ डिस्क्रिप्सनको लिङ्क। मेरो च्यानललाई खोल्नु होला युट्युबमा गएर बुलिस टेन राजन सुवेदी भनेर खोज्नुभयो भने मेरो भिडियो खोल्नु होला कुनै पनि। मेरो भिडियो खोलिसकेपछि यहाँ तल देखाउँछ क्या, तल यसरी देखाएको हुन्छ, मोर भनेर देखाउँछ। त्यसमा क्लिक गर्नुभयो भने यो टेलिग्रामको लिङ्क हो, यसमा क्लिक गर्नुभयो भने डाइरेक्ट हजुरहरू टेलिग्राममा हाम्रो टेलिग्रामको फ्री ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सनको लिङ्क हो है। यो यसमा मेरो भिडियोमा जुनसुकै भिडियोमा गएर पनि हजुरले तल यसरी मोरमा क्लिक गर्नुभयो भने लिङ्क आउँछ, यो टेलिग्रामको लिङ्क हो। यसमा क्लिक गर्नुभयो भने डाइरेक्ट टेलिग्राम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। तपाईँले मेरो अस्तिको भिडियोको कमेन्ट हेर्नु भएन, सायद छुट्यो होला, के कमेन्ट गर्नुभएको थियो फेरि एकचोटि गर्नु, म भिडियोमा रिप्लाई दिउँला। हस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बाई सेल गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यो स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यो स्टक सेल गर्न चाहनुहुन्छ र पोर्टफोलियोमा अड्केर बसेको स्टकहरूलाई के गर्ने र कुन सेक्टरमा मोमेन्टम आउनु लागेको छ र कुन सेक्टरमा अड्केर बसेको नबढेको स्टकहरूलाई हामीले सिफ्ट गरेर छिटो हाम्रो लस रिकभर कसरी गर्ने भनेर सोच्नु भएको छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ ग्रुपको लागि, अथवा हाम्रो क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ, क्लासको लागि अथवा ग्रुपको लागि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने हजुरहरूले सेयर पनि गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकहरूमा ग्रुपहरूमा पनि सेयर पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.